ओके, ल यहाँ साथी सम्पूर्णलाई नमस्कार, फेरि पनि टक्राएँ।
तैँले पढिले।
अब यहाँ धेरै बुद्धिजीवी भइसक्नु भएको छ, धेरै गाली गर्नु परेछ यत्तिको यो लेभलकोलाई, त्यो आफैमा राम्रो विषय होइन। यहाँहरूलाई फेरि अब यहाँ हाम्रो अब जात जातिको टपिकबाट सुरु गर्छु म, धेरै भूमिका मानि होइन। अब जस्तै अब लेख्नेमा पनि आउने हुनाले जाति भनेको के हो भन्दा राष्ट्रियता र भौगोलिक सीमाका आधारमा एउटा छुट्टिने मनुष्यको एउटा भाग पाटो भनेर यसलाई चाहिँ जाति भनेर भनिन्छ। राष्ट्रियता अर्थात् भौगोलिक सीमाका आधारमा छुट्टिन्छ। जस्तै अब चाइनिज तिब्बतियन मान्छे भन्ला, अब इन्डियन भारतीय मूलका मान्छे भन्ला, त्यो एउटा सीमाले छुट्टाएको हुन्छ। कुनै एउटा राष्ट्रियताले जस्तै तपाईँको अमेरिकामा बसे पनि नेपाली मान्छे त्यो नेपाली पोसाक लाउन सक्छ, त्यस्तो भयो भने राष्ट्रियता अमेरिकामै भए पनि नेपाल राष्ट्र त्यहाँ देखिन्छ। राष्ट्रको परिभाषामा भनेको छ तपाईँले धारा 3 संविधानमा बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त होइन विविधताको एकतामा रहेका सबै नेपाली जनता समग्रमा राष्ट्र हो भनेको छ। हो, यस्तै राष्ट्रियताको कुनै पहिचान पनि हुनुपर्छ त्यो मान्छेलाई, अनि त्यो भौगोलिक सीमाका आधारमा छुट्टिने त्यो मनुष्यको कुनै पाटो हो भनेर भन्यो। सिम्पल के, त्यो मैले यसलाई धेरै व्याख्या गर्न पर्दैन। अनि नेपाली वृहत शब्दकोशले के भनेको छ भन्दा हिन्दू समाजको वंशमा जस्तो संस्कार, धर्म, कर्म आदिका आधारमा छुट्टिने बाहुन, क्षेत्री आदिलाई जात जाति भनिन्छ भनौँ। संस्कार, धर्म, कर्मका आधारमा, जस्तो कर्मका आधारमा हामीले मान्छेलाई के भन्छ, कामका आधारमा चार भागमा विभाजन गरेको छ हिन्दू शास्त्रले होइन। जस्तो अध्ययन, पढ्ने लेख्ने, यो अध्ययनसँग सम्बन्धित काम गर्ने, समाजमा उच्च कोटिको मानिने काम गर्ने मान्छेलाई बाहुन भनेर भन्ने भनेर भन्यो। अनि अलि राजनीति गर्ने, शासन व्यवस्था गर्ने, राजकाजसँग सम्बन्धित काम गर्नेलाई क्षेत्री भन्यो। अनि व्यापार, व्यवसाय, बिजनेससँग रिलेटेड केही छ भने त्यसलाई चाहिँ के गर्ने भन्दा वैश्य भन्ने र औजार बनाउने, कपडा सिलाउने, अलि समाजमा अलिक तल्लो स्तरको काम भनिने र सबैलाई नभई नहुने ती चाहिँ अत्यावश्यक र अलि दुःखको काम गर्ने मान्छेलाई चाहिँ के गर्ने भन्दा त्यो जाति चाहिँ शूद्र जाति भनेर वर्गीकरण। यसरी कामको आधारमा भएको भनेको कुनै थर अमुक थर हुँदैमा त्यो जाति यस्तो जाति हुने भन्ने होइन। भनेको यो काम जसले गर्छ, मैले बिहान पनि उदाहरण दिएको थिएँ, जस्तै कुनै एउटा बाहुन थर भएको मान्छेले सुनचाँदी पसल गर्यो होइन, उसले टेलर खोल्यो भने त्यो पनि शूद्र कोटीमा पर्छ भन्ने यसको आशय हो। यसरी छुट्टिने बाहुन, क्षेत्री आदिलाई के भनिन्छ, जाति भनिन्छ भनेर भनौँ। यो कहाँबाट आएको रहेछ भन्दा पोर्चुगल भाषाको कास्टबाट यसको आएको, अथवा अङ्ग्रेजीमा पनि यसलाई कास्ट भनेर भनिन्छ भन्दा हुन्छ। र शब्दले ब्रिड, रेस अथवा लिनेज भनेर यसलाई बुझाउँछ होइन। हिन्दू समाजमा सामाजिक स्तर निर्धारणको आधार पनि जातिलाई नै लिएको छ। समाजको स्तर मैले अघि नै भने, हिन्दू समाजमा कामका आधारमा यसरी छुट्याइएको छ। अब यो 68को आधारमा 125 जाति बसोबास गर्दथे भने बसोबास रहेको थियो भन्नुहोस्, यहाँ छ भन्दा पनि रहेको थियो भने हाल 2078को जनगणना अनुसार हाल 142 जात जातिको बसोबास रहेको छ है। ए हिजो यति त लगभग मैले भनेकै रहेछु, अहिले याद भयो। अनि नेपालका जातिहरूको यो पर्सेन्टहरू सम्झिनुहुन्छ? सर साउन्ड आएन, आएको छैन र साउन्ड?
आइरहेको छ सर।
ए त्यही त,
आइरहेछ सर।
ठिक छ सर।
ए म्यास, ओके ओके ओके, ल भयो, thank you. कहिलेकाहीँ खुब राम्रो कसैलाई बोल्नु नदिने, आफू बोलेको पनि नसुन्ने भयो भने त मजा आउँदैन नि, कहिलेकाहीँ त्यस्तो हुन्छ यो अनलाइनमा।
सर, ब्राह्मणमा त 1129 होइन र?
हो, यो 68 सुन्नु न, मैले देखाएको 68को हो, यो 68 अनुसार भने नि त, यहाँ जनगणना अनुसार 68 अनुसार भने मैले 78को यहाँ देखाउने बाँकी छ, तल छ है।
तर अहिले पढ्ने।
भनेको 78को मात्रै पढ्ने, मैले यसलाई उसलाई चाहिँ राख्न पहिला राखेको, डिलिट गर्न मन लागेन, त्यति दुःखले राखेको। पहिला के थिए भन्ने साथीहरूलाई हेर्ने मन लाग्यो भने त त्यो सपोर्टिभ हुन्छ नि त होइन। जस्तै पहिला कति रहेछन्, अहिले कति बढेछन्, कम्पेयर गर्ने मन लाग्ला भनेर पहिला राखेको नहटाइदिएको मात्रै हो। कहिलेकाहीँ 68 अनुसार कति थिए भनेर हिस्ट्री जस्तो पनि भयो नि,
सर, यो पर्सेन्टेजमा छ नि।
पर्सेन्टेज भन्दैन। जस्तै 68 अनुसार सबभन्दा कम सबभन्दा बढी त्यस्तो पनि थाहा पाउनु। पहिला जस्तो कुसुन्डा सबभन्दा कम थियो भने अहिले नुराङ आयो होइन। त्यो हिसाबले चाहिँ फरक फरक छ।
अहिले कुन आयो अरे?
ल है त, तर अब हामीले पढ्ने यो हो। जस्तै यो छेबाम, थाताबी, मुनेयारा यी 10वटा जातिहरू छन् है।
क्षेत्रीय कि
68को जनगणना अनुसार 10वटा जातिहरू, सरी 78को पर्ने।
क्षेत्रीय अरे।
एउटा मैले यो एउटा लिङ्क पठाइदिन पर्ने छ, एक सेकेन्ड है। यो 78को जनगणना अनुसार
जाति अरे, जाति त कहीँ हो जाति।
नै भन्छु, 10वटा प्रमुख जातिहरू। जस्तो आज एउटा यहाँ केस पऱ्यो कि फोन, म एउटा क्लासमा छु है। ल ल, 10वटा जातिहरूलाई सम्झिनलाई पहिला के सम्झिनुहोस् भन्दा सूत्र सम्झिनुहोस्, छेबाम थाताबी मुनेयारा, छेबाम थाताबी मुनेयारा भनेर पहिला चाहिँ यो मन्त्र जसरी मान्नुहोस् कि। कम्तीमा तपाईँलाई अरू केही पर्सेन्टेज याद हुन नसक्दा पनि पहिले सबभन्दा धेरै जनसङ्ख्या भएको जाति छेत्री रहेछ, दोस्रो धेरै जनसङ्ख्या भएको जाति ब्राह्मण रहेछ, तेस्रो मगर रहेछ, चौथो थारू, पाँचमा तामाङ पर्छ, छमा विश्वकर्मा पर्छ, सातमा मुसलमान पर्छ, आठमा नेवार पर्छ, यादव अनि राई। यसरी 10वटा प्रमुख भने। जस्तो
एक्सक्युज मी सर,
हजुर
यो जुन दिएको छ नि, जस्तै कि छेत्रीको 16.45 दिएको छ नि, यो पुरै 10वटा मिलाएर 100% हुनुपर्ने नि?
होइन नि, जाति त 142 छन् नि, यो त प्रमुख 10वटा मात्र लिएको, सबैको गरेर पो 100 पुग्नु पर्ने हो,
हजुर, त्यही त।
बुझ्नुभयो नि। भनेको टोटल पपुलेसन हाम्रो जस्तो 2 करोड 94 लाख त्यो समथिङ त्यो जनगणनाको 16%, त्यति मध्ये जति जति सहभागी भए त्यति हाम्रो जनगणनाको कुल जनगणनाको 16% चाहिँ छेत्री हुन् भन्ने हो। अनि त्यो जनगणनाको 11% ब्राह्मण भन्ने हो, त्यो जनगणनाको 6.9% मगर भन्ने हो प्रतिशतमा है। यो सबै जनसङ्ख्या प्रतिशतमा भन्ने यहाँ। ल छेत्री अब के भन्ने भन्दा छेत्रीको स्वर साह्रै मिठो छ, त्यही भएर पैँचो माग्ने भनेर सम्झाएको थियौँ हामीले। यहाँहरूलाई आफै बनाउन पनि भनेको थिएँ मैले, कसले बनाउनु भएको छ लजिक, केही नयाँ लजिक लाग्यो भने भन्नु होला। छेत्रीको स्वर राम्रो छ, त्यही भएर पैँचो दिन माग्ने, छेत्रीको स्वर पैँचो मागियो। अनि ब्राह्मणको लागि के बनाउने, एक एक जना बार,
एक एक जोडी दुई होइन?
एक एक जोड्दा दुई भयो, एक एक जोड्दाखेरि उनी र म एउटै भइयो भनेर सम्झे हुन्छ, एक एक जोडेर उनी मै भइन् भने जस्तो उनीबाट 29 भन्ने सम्झिन सकिन्छ होइन।
एकदम एकदम सर। अँ, अँ।
एक र छको बिचमा केही
उनी र म मिलेर
त्यस हो, एक एक जोडेर उनीसित सम्बन्ध भयो भनेर सम्झिनु न, केही लजिक लाउने हो। त्यसरी सम्झिँदा एक एक र उनी भन्दा 11.29 ब्राह्मण रहेछन्। अनि मगर दाई के छन् भन्दा बाठा छन्, 6.9 छन् भन्दा 6.9। थारूहरू किसान हुन्, छुपु छुपु दुईचोटि आयो छुपु छुपु भनेर 6.2, छुपु छुपु धान रोप्छन्। थारूहरू किसान भएकोले छुपु छुपु धान रोप्छन्। तामाङको होइन, यसो गरौँ न, 5 कचौरा तामाको झोलसित छादुन्जेल भात खाएको भनेर सम्झिनुहोस्। 6.2, 6-2, छादुन भनेको 6-2, 5 कचौरा तामाको झोलसँग। बल्ल रेकर्डमा लगाइदिनु भएछ
Recording in progress.
है। हामीले छेत्रीको स्वर पैँचो माग्ने 16.45, ब्राह्मण जाति एक एक गरेर उनी ब्राह्मण उनीसित सम्बन्ध जोडियो, एक एक भन्दा 11.29 भन्ने हो। मगर दाई बाठा छन्, मगरको पर्सेन्टेज सम्झिन छन् 6.9। थारू किसान हुन्, छुपु छुपु धान रोप्छन्, 6.2, छला दुईचोटि भन्ने 6.2। अनि तामाङको 5 कचौरा तामाको झोलसित छादुन्जेलसम्म भात खाइयो भनेर खाना खाइयो भनेर यसरी सम्झिँदाखेरि यो अलि लजिकल होला है।
यसरी सम्झिन सकिन्छ। कम्ती पाँचवटाको सुरुका पाँचवटाको पर्सेन्ट सम्झिनुहोस्, अरूको अब यो सूत्र अनुसार कहीँ जोडा मिलाउनेमा आयो भने यति सूत्र याद गर्नुभयो भने पुगिहाल्छ। छेबाम थाताबी मुनियारा भनेर सम्झिनुहोस्। पाँचवटा चाहिँ अगाडि पछाडि पर्सेन्टेज जसरी पनि सोध्न सक्छ, अलि बढी प्रायोरिटीमा राख्नु होला है त। अब कम जनसङ्ख्या भएका जाति हेरिहालौँ। धेरै जनसङ्ख्या भएका जाति छेत्री, ब्राह्मण, मगर, थारू र तामाङ, यिनी पाँचवटा प्रमुख पाँचवटा, यिनीको पर्सेन्ट पनि हामीले याद गऱ्यौँ। अब कम जनसङ्ख्या भएका जाति भन्नुहोस्, जनजाति मात्रै भन्दा यिनी त यिनी जनजाति हुन्। अब जनजातिको कुरा म एकछिनपछि गर्छु। अब बढी जनसङ्ख्या भएका जाति छेबाम, थाताबी, मुनेयारा। अब कम जनसङ्ख्या भएका जाति के भन्दा नुबकुसुलो बारा। मैले हाइलाइट गरेको नि यो हल्का ब्ल्याक, त्यो चाहिँ 78को पढ्ने हो, माथिको चाहिँ मैले 68को त्यत्तिकै राखेको, यसलाई कम प्रायोरिटी दिएको है। तलको चाहिँ एकदम बोल्ड गरेको छु, त्यसलाई चाहिँ के गर्ने भन्दा याद गर्ने, जस्ट हेर्नको लागि हो, पुरानो के थियो भन्नको लागि मात्रै हो। अहिलेको 78कै याद गर्छौँ हामीले।
सर, यो जाति पहिलाको रहेछ कि अहिले भर्खर आएको रहेछ विदेशबाट?
कुन जाति
नुरुङ्गा, नुरुङ, नुराङ।
हो? नुराङ पहिला पनि थियो, तर यो खासै अस्तित्वमा थिएन, यसको मौलिकता पनि खासै छैन, विशेषता पनि, अनि आदिवासी जनजातिमा पनि यो लेखा छैन होइन। यो 58को ऐन आउनुभन्दा पछि नै पत्ता लागेको हुनुपर्छ।
ए।
यो त अहिले घट्या रहेछ है सर नुराङ।
अलिक थोरै 36वटा मात्रै छ सर।
हो, एकदम त्यही त, यो खासै यसको छैन। अब त्यति अरूको जस्तो हिस्ट्री पनि भेटिँदैन। एकदम सबभन्दा कम जनसङ्ख्या भएको जाति नुराङ। नुराङ कति छन् रहेछन् भन्दा जम्मा 36 जना। अर्को कुरा यो डेटा लिँदाखेरि जनगणना लिने क्रममा कस्तो भइदिन्छ भने अब जसले जति लेखा जो तथ्याङ्कको दायरामा आए त्यति मात्रै समेटिने हो। 36 जना चाहिँ अब हाम्रो डेटामा 36 जना भेटिए। कति छन् भन्दा नुराङ 36 जना। दोस्रोमा बनकरिया 180 जना हुन्। अनि कुसुन्ड, हजुर
सर, तर एक्ज्याक्ट चाहिँ हेर्न गयो भने प्र्याक्टिकलीमा त्योभन्दा सायद मेरो विचारमा बढी नै होला। त्यो लेख्ने मान्छेले अब त्यति मजाले काम गर्दैन नि त, जनसङ्ख्या लिने मान्छेले, त्यस्तो पनि हुन्छ।
ठिक छ, ठिक छ। तपाईँको पछिसम्म मैले बिहान पनि उदाहरण दिएको थिएँ, एकजना सांसदकोमै मेरो घरमा जनगणना गर्न आएनन् भनेर एकपटक मिडियामा भन्नुभएको थियो। भन्न खोजेको एकदम सांसदै पनि छुटेको अवस्था थियो अरे होइन। भनेको कसैको कोही रिपिट पनि हुन सक्यो होला, कसैको छुटिया पनि होला। अब तर यसलाई अथेन्टिक त मान्नु पर्यो। जनगणना एउटा नेपाल सरकारबाट प्रकाशित सूचना हो, त्यसको लागि ठुलो ठुलो लगानी भएको हुन्छ, 10 वर्षमा गर्ने हुन्छ, 10-10 वर्षमा जनगणना गरिन्छ। गर्दाखेरि झन्डै 1-2 वर्षसम्म त्यो डेटा कलेक्सन गर्नै टाइम लाग्छ। ठुलै धेरै कर्मचारी परिचालन गरिएको हुन्छ सबै गाउँ गाउँमा। त्यसका बावजुद पनि केही तथ्याङ्क तलमाथि हुनसक्छ। यो भनेको नियरेस्ट तथ्याङ्क हो। अब हामीले जति नै भए पनि एक्सेसमा आएका भए पनि नआएका भए पनि पढ्दाखेरि हामीले तथ्याङ्कलाई बेस मान्छौँ। नुराङ भन्ने 36 जना नै भन्छौँ होला। तपाईँहरूले 36 जना त मैले नै देखाएको छु, मैले नै पुर्याइदिन सक्छु, मैले 50 जना भन्न सक्नु होला, तर त्यो भनेर पाइएन। अब यो 36लाई हामीले मान्नु पर्यो। बनकरिया 180, कुसुन्डा 253, सुरेल 318, लोमी 355, बालुङ 481 र राउटे 566 जना। यी 10वटै मैले 3 3 3 6 7वटा यहाँ राखेँ। कम्ती अगाडिका 5वटाका चाहिँ तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। अब अलिकति जनजाति, अब जाति टोटल 142 भने जातिभित्र फेरि जनजाति भनेको के हो त? जनजाति भन्ने छ। जनजाति हुनको लागि आफ्नै मौलिक भाषा, धर्म, संस्कृति, प्रथा, परम्परामा प्रतिबद्ध भएको, आबद्ध भएको कुनै जाति विशेष नै जनजाति हो। भनेको मौलिकता भन्दा त्यसमा केही न केही भिन्नता पाइयोस्। चरित्र भनेको अलि पुरानो शैलीको होस् त्यसमा। जस्तो अब आम रूपमा हेर्दा बाहुन छेत्रीको समग्रमा जहाँको पनि उस्तै हुन्छ, तर त्यसभित्र अब जस्तै म वेशभूषा उनको परम्परा छुट्टै छ। त्यस भएर भाषा, धर्म, परम्परा, प्रथा परम्परा छुट्टै विशेष भएको जाति र आदिवासी चरित्रको जातिलाई चाहिँ अब आदिवासी जनजाति भनेर भनिने हो।
हैन। यो जनजातिमा जस्तो सबभन्दा बढी जनजाति भनेर सोधिहाल्यो भने फेरि हामीले मगर भन्छौँ है। सबैभन्दा धेरै जनसङ्ख्या भएको जनजाति भन्यो भने फेरि मगर पर्छ है जनजाति मध्येभित्र। त्यो चाहिँ यहाँहरूले हेर्नु होला। रहेको थियो अलिकति सबभन्दा कम जनसङ्ख्या, यसलाई अलिकति अपडेट गर्ने, एडिट गर्नुपर्ने। 78 68को नराखे पनि हुन्थ्यो, मैले हटाइदिए नि हुन्छ।
सर, जनजाति के को आधारमा छुट्याएको छ सर?
हजुर,
जनजाति के को आधारमा छुट्याएको छ सर?
जनजाति त्यसको भूगोल, त्यसको पहिचान, मौलिकता, उसको चाहिँ राज्यमा भएको एक्सेस होइन, मूलधारमा आएको नआएको त्यो आधारबाट त्यसलाई छुट्याइन्छ। अब यहाँ हाम्रो यसको लागि छुट्याउनको लागि 2054मा एउटा राष्ट्रिय जनजाति विकास समिति गठन छ। त्यसै त्यो उत्थान प्रतिष्ठान ऐन भन्ने 2058 आयो। यसले तिनीहरूको क्षमता, सक्षमता, तिनीहरूको मौलिकता, तिनीहरूको परिवेशका विभिन्न आधारहरूलाई लिएर 5वटा भागमा वर्गीकरण गर्यो। 59वटा जातिलाई पनि त्यसको सक्षमताका आधारमा भनौँ न, त्यसको सम्भाव्यताका आधारमा 5वटा डिभिजन गरेको छ। त्यसमा हामीले अहिले पढ्छौँ। त्यसमा 59वटामा 5 समूहमा पर्छन्। लोपोन्मुख पर्छ, लोपोन्मुख समूह 10वटा, सीमान्तकृत, अति सीमान्तकृत, सुविधा वञ्चित अनि उन्नत गरेर यसरी 5वटामा बाँडेको छ। त्यसपछि अहिले एउटा चाहिँ थपिएर 2077 जेठ 5मा एउटा निर्णय पनि भयो र राणा थारूलाई छुट्टै एउटा जनजातिको रूपमा मान्यता दिएर आदिवासी जनजातिको सूचीमा सूचीकृत गरियो। अब तपाईँहरूलाई जाँचमा हाल आदिवासी जनजाति कति रहेका छन् भन्यो भने 60वटा भन्ने टिक लाउनु पर्यो। र आदिवासी अब जनजाति उत्थान प्रतिष्ठान ऐन अनुसार कति जातिलाई 5 भागमा वर्गीकरण गरिएको थियो भन्यो भने 59। त्यो ऐन अनुसार कति जनजाति रहेछन् भन्दा 59 जनजाति रहेछन्। आदिवासी जनजाति भनेका 59 रहेछन्। एउटा पछि थप भएको आदिवासी जनजाति कुन हो भन्यो भने राणा थारू भन्नु पर्यो। त्यो 77 जेठ 5मा मात्रै त्यसलाई थपिएको हो। यति मैले भने। अब तपाईँहरूले अब यहाँ बुझ्नुपर्ने त्यो वर्गीकरण चाहिँ एकदम ध्यान दिएर, यो फेरि तपाईँ अब एनइए को विद्युत प्राधिकरणको साथीहरू भएको हुनाले यसमा अहिले लेख्ने पेपरमा पनि आउने भयो यो, नत्र भने लेख्नेमा त्यति बढी नसोध्ने र जिकेमा आउने थियो। हुन त नासु लेभलमा पनि यो लेख्नेमा पनि सोध्न सक्ने क्वेसन हो। अब त्यही भएर यिनलाई हामीले क्लस्टर गरेर हेर्छौँ र याद पनि गर्छौँ। जस्तै लोपोन्मुखमा 10वटा छन्, ती के के हुन् त, सीमान्तकृतमा 20वटा छन्, ती के के हुन् त, यसरी हामीले सबै छलफल गर्छौँ। यहाँहरूले आफ्नो तरिकाले टिप्दै पनि जाने र लेख्दै पनि जाने। आदिवासी जनजाति भनेको आफ्नो मौलिक संस्कृति भएको, आफ्नै परम्परा भएको र राज्यको शासन व्यवस्था नीति निर्माणको पहुँचबाट अलिकति केही हदसम्म वञ्चितमा परेको, त्यसको छुट्टै मौलिकता भएको विशेष जातिलाई चाहिँ आदिवासी जनजाति भनेर भनिन्छ। जस्तो एबनर्मल, जस्तै अब राउटेलाई आदिवासी जनजाति भनिन्छ किनभने उसको लवाई खवाई आम पब्लिक नर्मल मान्छेभन्दा अलिक फरक शैली छ, जीवनयापनको शैली नै फरक हुन्छ र यिनीहरू शासकीय व्यवस्थाको हिसाबले अलिकति वञ्चितमा परेका पनि हुन्छन्, राज्यको मूलधारमा आउनु नसकेकाहरू पनि हुन्छन्। यिनीहरूलाई आदिवासी जनजाति भनिन्छ। यसमा के के पर्छन् भन्दा लोपोन्मुख। लोपोन्मुखमा हेर्नु त साथीहरू, लोपोन्मुख समूहमा के पर्दा रहेछन्? मेरा कुराले हाँसु कि बकु भन्ने सूत्र सम्झने। 10वटा मेरा कुराले हाँसु कि बकु
सर, यो के हो सर?
भन्दा
यो लोपोन्मुख सीमान्तकृत के हो सर यो?
लोपोन्मुख भनेको कस्तो हुन्छ भन्दा
लोप हुँदैन।
राज्यले थप कदम लिएर यिनीहरूलाई विशेष रूपमा संरक्षण गरेन भने भोलि यिनीहरू सङ्कटापन्न हुने अथवा चाहिँ अस्तित्वबाट विहीन हुन सक्ने जोखिममा रहेका वर्ग, यिनीहरूलाई थप संरक्षणको खाँचो भएको हुन्छ। त्यस्ता केही जातिहरूलाई लोपोन्मुख समूह भनिन्छ। यो उसले एउटा आधार देखो र उसले वर्गीकरण गर्यो ऐन अनुसार। अब हामीले अब जस्तै अब तपाईँहरूले भन्न सक्नुहुन्छ, क्वेसन के उठ्न सक्छ भन्दा नुराङ जाति जम्मा 36 जना रहेछन्, त्यो पो लोपोन्मुखमा राख्नुपर्ने, खै त यहाँ छैन भन्नु होला तपाईँहरूले। त्यो किनकि त्यो ऐन आउँदाखेरि त्यतिखेर त्यो अब त्यस्तो उसमा थिएन, अस्तित्वमा आएन, पछि आयो होला, त्यसमा थिएन र त्यो परेन। अब यो 58को ऐन अब फेरि परिमार्जन हुने बेलामा छ, फेरि यसले नयाँ वर्गीकरण गर्ला, अहिलेसम्म यही छ। त्यही भएर यिनी लोपोन्मुख भनेको एकदमै जोखिम स्थितिमा रहेका जातिलाई लोपोन्मुख समूह भनेर भनिन्छ। अब तीमा के के पर्छन् यहाँ हेर्छौँ अलिकति। अब जस्तो सीमान्तकृत भनेको लोपोन्मुख बुझ्नुभयो है साथी। अब सीमान्तकृत भनेको कस्तो भन्दा, सीमान्तकृत कस्तो भन्दाखेरि
बुझेँ सर, बुझेँ।
सर लोपन एकपल्ट फेरि भन्नु त।
अलिकति राज्यको, हजुर
त्यो लोपन भनेको जसको आफ्नो जुन विशेषता हुन्छ त्यो लोप हुन लागेको।
हो, अर्थै भनेको लोप हुन लागेको के, लोप हुन लागेको, लोप हुने नजिकमा पुगेको। त्यही भएर राज्यले यिनलाई संरक्षण गर्नुपर्छ है भनेर राज्यलाई सचेत गराउनलाई पनि यसलाई वर्गीकरण गर्नु परेको। त्यही भएर यिनीहरूलाई सामाजिक सुरक्षा, वृद्ध अहिले भत्ता पनि उपलब्ध गराइन्छ यी 10वटा जातिलाई। सीमान्तकृत भनेको जस्तो लोपोन्मुख होइन, लोपै हुन लागेका चाहिँ होइनन्, तर वञ्चितीमा चाहिँ परेका हुन्। जस्तो एउटा ठुलो नदीको बहावमा एउटा सानो खोलामा गएर मिसियो भने त्यो ठुलो नदीले पेल्दै पेल्दै किनारा लाग्दै लाग्दै जान्छ, तल गएपछि त्यही ठुलो नदी सरह मिसिन्छ हुन्छ भने जस्तो एउटा के हो भने सीमान्तकृत भनेको अलिक पाखामा लागेका, लोपै हुन नलागे तापनि राज्यको मूलधारमा चाहिँ आउन नसकेका जातिहरूलाई चाहिँ सीमान्तकृत समूह भनिन्छ। त्यो जाति होस् अरू चिजलाई पनि यही कुरा हो लागु हुनु। अब अति सीमान्तकृत भनेको त अब यसैको सीमान्तकृतको अझै थप अझै खतराको नजिकमा पुगेकालाई अति सीमान्तकृत भन्ने हो। सुविधा वञ्चित समूह भनेको यिनीहरू राज्यबाट पाउनुपर्ने सुविधाहरूबाट यिनीहरूले चाहिँ यथेष्ट प्राप्त गर्न नसकेका, सुविधाबाट वञ्चित, सुविधा नपाउने। उन्नत समूह यसभित्र आदिवासी जनजातिभित्र पनि अलि राम्रो, सबल, सक्षम भएका जाति भनेर उन्नत समूह भनेर यसरी 5वटा वर्गीकरण गरिएको छ।
त्यो नराङ जाति पर्दैन यसमा?
छैन, मैले अघि नै उदाहरण दिएँ होइन, अघि उदाहरण।
सर नमस्कार। कृष्ण सर, कृष्ण सर नमस्कार।
हजुर नमस्कार।
म एकै मिनट मैले टाइम लिएँ ल हजुरसँग, एक मिनट मात्रै, एक मिनट।
हजुर हस्,
यो एक मिनटभित्र स्वस्तिका बहिनीले के के गर्नु भनेदेखि यो एसिइआर यो स्टुडेन्टलाई हटाउनु। एसिआर भने मैले चिन्दिनँ, उहाँको फुल नाम के हो मलाई थाहा भएन। अनि छियोमी M2101K7BG यसलाई हटाउनु होइन। अनि त्यस पछाडि गएर उहाँ दुईजना भयो, दुईजना पछाडि गएर तपाईँको यहाँ माथि एकजना हुनुहुन्छ साथी होइन, उहाँलाई पनि रिमुभ गर्नु है।
सर।
हजुर,
एसी त्यो एसियर भनेको पारस भूषाल हुनुहुन्छ सर।
पारस भूषाल,
हजुर, दिउँसोको क्लासको स्टुडेन्ट, डे टाइमको।
ए ओके ओके ठिक छ। ल निर्मला रहेछन् होइन। ल मैले अब धेरै कुराहरू गरिनँ त्यसो भए। अनि यो माथि एकजना हुनुहुन्छ, हेर्नु त निर्मला, यो माथि के हुनुहुन्छ भनेदेखि नि एकजना पख्नु है म भन्दैछु तपाईँलाई।
हजुर।
माथि माथि
सजिलो हुन्छ भने के बन्द गरिदिउँ, स्टप गरिदिउँ?
होइन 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 सर, होइन, एकै मिनट सर, एकै मिनट। अब हामीले त यो चिज पनि ध्यान दिनुपर्छ कि सर, विद्यार्थीलाई नि असर नपरोस् भनेर। डिडिएफजिसी उहाँको हो, उहाँलाई पनि रिमुभ गर्नु।
हजुर
डिडिएफजिसी म चिन्दिनँ है। ल ल नानी, यति हो मेरो कुरा। ल
ल म अघि बढेँ है। मैले दुईटा कुरा भने, अब यो यसको सबैलाई बुझाएँ। जस्तै यहाँ साथीले नुराङ भन्दै सोध्दै हुनुहुन्थ्यो, मैले त्यसलाई पनि सुनेको छु। अब भयो, सन्धि बन्द गरौँ। अब मैले सुरु गरेँ है। यो नुराङ जस्तो त्यतिखेर जाति त्यो पहिचान नभएर हुनुपर्छ, यो वर्गीकरणमा परेन, नपरिसकेपछि हामीले अब यसमा राख्नुपर्छ भनेर भएन अहिले है। त्यति भने
आवाज आइरहेछ सर।
सबैलाई म्युट गरिदिनु न। धेरै सर आउनु भयो, अब मैले भनिरहने होइन नि त सधैँ।
लोपोको मिनिङ चेन्ज हुन्छ त सर? यो लोपोको मिनिङ।
निर्मला पनि छन्, खै त सबैलाई म्युट गरिदिनु एकछिन। एकदम अर्जेन्ट भयो केही भयो भने मलाई च्याट गर्नु, धेरै गाह्रो हुँदो रहेछ यहाँ डिस्कस गरेर पढाउँदा त है।
म्युट भयो, म बोल्नु अब? ओके, अब हेर्नुहोस्, अब धेरै टाइम किल नगरौँ। लोपोन्मुख समूहमा 10वटा जाति पर्छन्। त्यसलाई सम्झिनलाई मेरा कुराले हाँसु कि बक्कु भन्ने हो। मेचे, मेबाट राबाट राउटे, कुबाट कुसुन्डा, फेरि अर्को राबाट राजी, लेबाट लेप्चा, हाबाट हायु, सुबाट सुरेल, किसान, बनकरिया र कुसबाडिया। यति 10वटा जाति चाहिँ लोपोन्मुख समूहमा परे। यो थोरै थिए, 10वटा थिए।
Recording in progress.
भनेको एक्सेसमा नआएको, मैले अघि नै भने यसमा 20वटा जाति पर्छन्। अब यो 20वटा जातिका त सूत्र अक्षर अगाडिका अक्षरले मात्र काम गर्दैन भन्दा यसलाई एउटा भाका जस्तो भनौँ न, सिलसिलाबद्ध बनाएर मैले राखेको छु। यहाँहरूले पनि यसै गरेर याद गर्दा सजिलो हुन्छ। सीमान्तकृत समूहलाई सम्झिनलाई सुनुवार, तामाङ, ताजपुरिया, बालुङ, कुमाल, लार्के, भोटे, डोल्पो, भुजेल, थारू, धिमाल, तोप्के गोला, दराई फेरि कोचे मुगाली, गनगाई लोपा दुरा समेत पर्छन् पहरी भनेर भन्दाखेरि यी 20वटा जातिहरू सर्न आउँछन्।
मेरै स्क्रिन यो भिडियो कहाँ किन देखायो?
भनेको यहाँ सबैका नाम मात्रै छन् है। सुनुवार, तामाङ, ताजपुरिया, बालुङ कुमाल, लार्के, भोटे, डोल्पो, भुजेल, थारू, धिमाल, तोप्के गोला, दराई फेरि कोचे मुगाली। कोचे भनेको राजवंशी जाति हो। कोचे मुगाली, गनगाई लोपा दुरा समेत पर्छन् पहरी भन्दा यी 20वटा आउँछन्। यहाँहरूले सम्झिनु होला, याद गर्नुहोला। यहाँ क्वेसन आएको छ, एकैछिनपछि जिज्ञासा। त्यसपछि अब अति सीमान्तकृतलाई हेरौँ है। सीमान्तकृतको सम्झिनु भयो, लोपोन्मुखमा 10वटा मेरा कुराले हाँसु कि बक्कु, सीमान्तकृत समूहमा 20वटा छन्। 20वटामा पनि मैले यसलाई लयबद्ध बनाएर भन्दाखेरि सजिलो हुन्छ। श्लोक जस्तोमा सुनार, तामाङ, ताजपुरिया, बालुङ कुमाल, लार्के, बटे, डोल्पो, भुजेल, थारू, धिमाल, तोप्के गोला, दराई फेरि कोचे मुगाली, गनगाई लोपा दुरा समेत पर्छन् परी। अब अति सीमान्तकृत अलि थोरै छन्, 12वटा छन्। अब त्यही भाका मात्रै बनाउनु भन्दा भनेर मैले यसलाई फेरि अर्को सूत्रमा यसलाई ढालेँ होइन। अब सूत्र यसमा के भन्दा चेसमा शिव, चेसमा चेस खेल्नलाई शिव पोख्त छ भन्ने अर्थमा धाबो धाबो झालो थुथा, चेसमा शिव धाबो झालो थुथा भनेर यो सूत्र लेखेँ। सूत्रलाई मैले यहाँ अन्डरलाइन पनि गरेको छु, देखिन्छ, ध्यान दिनु होला। जस्तो मैले अब अलिकति यसलाई होइन भएन है, चेसमा शिव धाबो झालो थुथा भनेर त्यसलाई सम्झिनु होला। देखिन्छ है, सूत्र हो। यो सूत्रलाई चेसमा शिव धाबो झालो थुथा भन्ने चेपाङ सतार माझे सियार बरामो धानुक भोटे दनुवार झाँगड लोमी थुदाम र थामी, यिनी अति सीमान्तकृतमा पर्छ। त्यसपछि फेरि सुविधा वञ्चित भयो। सुविधा वञ्चित समूहमा 15वटा पर्छन्। ती 15वटालाई फेरि भाका, एउटा सूत्र एउटा श्लोक एउटा सूत्र, त्यो फर्मेटमा छ है यो। 12 गाउँले 3 गाउँले मगर राई शेर्पा चाङबे गुरुङ छैरो तना ब्यासी हेल्मो याख्या मार्फाली जिरेल छन्त्या लिम्बू। 12 गाउँले 3 गाउँले मगर राई शेर्पा ताङबे गुरुङ छैरो तना ब्यासी हेल्मो याख्या मार्फाली जिरेल छन्त्या लिम्बू भन्दा यति 15वटा जाति आइहाल्छन्। उन्नत समूहमा
सर कस्तो सुविधा वञ्चित भएको भनेको?
नेवार र थकाली उन्नत समूहमा। यति गरेर हामीले टोटलमा 59वटा जाति भए। 59 पछि एउटा यो राणा थारू भन्ने भर्खर मात्र 77/2/5 नेपाल राजपत्रमा प्रकाशित सूचनाद्वारा थप गरिएको। यो यसलाई चाहिँ कुनै पनि वर्गमा अहिलेसम्म जस्तै सीमान्तमा हो कि अति सीमान्त हो कि कुन वर्गमा हो त सर भन्ने जिज्ञासा होला, यो अहिलेसम्म राखिएको छैन, यो निर्णय भइसकेको छैन। भन्नाले आदिवासी जनजाति हो, यसले आदिवासी जनजातिको कोटामा आरक्षणको सुविधा लिन पाउने भयो, तर कुन वर्गमा, 5वटा मध्ये कुन वर्गमा राख्ने भन्ने कुरा चाहिँ अझै निर्कुल नभएको अवस्था छ। सुविधा वञ्चित भनेको सुविधाबाट पूर्ण रूपमा सुविधामा लिन नसकेका वर्गहरू, सुविधा लाभ लिन नसकेका, राज्यको पावर, रिसोर्स, अपर्च्युनिटी, एक्सेस, अथोरिटीमा पहुँच हुन नसकेको, राज्यको पारो भन्ने शब्द सुन्नुभयो होला नि, पावर, अथोरिटी, रिसोर्स र अपर्च्युनिटीबाट केही रूपमा डिप्राइभ भएका
यो कहाँबाट आउँछ त्यो?
के
जातिहरूलाई सुविधा वञ्चित भनेर भनिन्छ।
के आउँदा
यो
ठिक छ।
यो सरको ऊ हो त,
अर्को कुरा 10-10 वर्षमा यहाँहरूले सोध्नु भएको छ, 10-10 वर्षमा यो जनगणना अपडेट
सरको होला मेरो अड्डो।
सरको
गरे जस्तो यो जाति अपडेट गर्दैन सर भन्नुभएको छ। यो ऐनले गरेको कुरा हो, अब अर्को ऐनले त्यसलाई प्रतिस्थापन गर्छ र भन्छ।
फेस देखिँदैन।
ऐन बन्नलाई 10 वर्ष लाग्छ भन्ने पनि होइन, अब अपडेट गरेर आउला। यो तपाईँहरूको गलत हो। जेठ 5 मा सीमान्तकृतमा राखिएको राणा थारू कुनै किताबमा लेखाएको छ भने गलत हो। अहिलेसम्म म आधिकारिक त्यो हाम्रो उत्थान प्रतिष्ठानमा नै फोन गरेर आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐनमै मैले बुझेको कुन वर्गमा राख्ने भन्ने कुरा चाहिँ सर टिप्पणी उठेको, तर निर्णय भइसकेको छैन, अहिलेसम्म कुनै पनि समूहमा राखिएको छैन भनेर आधिकारिक नोटिस मलाई प्राप्त भएको छ। त्यही भएर कोही किताबमा भेट्नुभयो होला, कसैलाई लाग्यो होला साथीहरूलाई भन्दैमा यो राणा थारूलाई सीमान्तकृतमा राखिएको छ भन्नुभएको छ अङ्गराजले, त्यो होइन। ओके,
सर यो उन्नत समूहमा
यादवलाई कुनमा राखेको छ सर? कुन समूहमा छ यादव?
मैले के भने सुन्ने छैन कि मेरो आवाज सुन्ने होइन?
कस्तो हो त, मेरो पनि हो।
होइन, बिच लालदेवजीको आवाज उहाँको किन नेट डिस्टर्ब छ, मैले भनेको सुन्नु भएको छैन। यसलाई कुनै पनि वर्गमा राखिएको छैन, 60वटा हो मध्येमा पर्छ, आदिवासी जनजाति हो, तर अहिलेसम्म वर्गमा राखिएको छैन, राख्ने दिन तपाईँले पनि न्युजहरू पाउनुहुन्छ।
सुनाएको छु सर।
ल डिस्कस नगरौँ, लेखेर राख्नु ल, मलाई पछि
हजुरको नेट डिले छ के सर? मैले सोधेको सर।
उहाँको 76 माघ 20 को कहाँ त्यो उसमा राखेको छैन। ल सोध्नु होला तपाईँले, वेबसाइट चाहिँ पछि डिस्कस गरौँ ल साथीहरू।
सर यादव कुन समूहमा पर्छ सर?
यहाँ आयो कि आएन? आएन भने यो समूहमा 59मा परेन।
राणा थारूहरू।
ल यो भौगोलिक क्षेत्रका आधारमा पनि आदिवासी जनजातिलाई वासस्थान हेरिएको हुन्छ। पछि 10 मिनट डिस्कस गरौँला है। हो, राणा थारू र थारू छुट्टै हो, एकदम बिल्कुल छुट्टै हो। राणा थारू र थारू भन्ने चाहिँ छुट्टा छुट्टै हो। थारूले त अलरेडी पाइरहेको थियो, राणा थारूले फेरि विशेष संरक्षण पाउनुपर्छ भनेर पटक पटक मुद्दा हालिसकेपछि त्यो मुद्दाबाट सुनवाई भएर राणा थारूलाई पछि आएको कुरा हो। ल अब यो कहिलेकाहीँ यसरी पनि सोध्ला, यो अब यति साध्यता लाग्दैन, मैले यति चाहिँ छुट्याइदिएको छु। जस्तै हिमाली भेगमा बस्ने, यसै यति बढी चाहिँ देशमा जाँदैन है साथीहरू, तपाईँहरू धेरै दुःख पनि नगर्नुहोस्।
थारू यो जाति हो।
त्यही पनि मैले राख्न त पर्यो खोज्ने क्रममा। जस्तै हिमाली भेगमा बस्ने आदिवासी जनजाति मध्ये पनि यिनीहरू लेप्चा, भोटे, सियार, लोमी, डोल्पो, मुगाल यिनी हिमाली भेगमा बस्छन्। बालुङ, ताङबे, थकाली यिनी 12 गाउँले, लगभग 3 गाउँले यिनी सबै मुस्ताङतिर बस्ने हुन्। त्यो मैले अहिले जिल्ला पनि भन्छु, कुन जिल्लामा बसोबास गर्छन् भन्ने कुरा आउँदाखेरि तपाईँलाई यिनी धेरै जसो थाहा पाइनुहुन्छ। हिमाली भेग भनेको उत्तरतर्फ बिच उसमा पहाड बिचको र मधेस भनेको तल्लोको भेगमा बस्ने हुन्। राउटे, सुरेल, हायु, थुदाम यिनीहरू पहाडी भेगमा, यिनी कुन जिल्लामा बसोबास गर्छन् भनेपछि तपाईँले छुट्टिन्छ। यसरी सोधिहाल्यो भने हेर्नु
सर जात जातिमा यो पनि पर्छ सर, भेग पनि पर्छ।
के पर्छ। तराई क्षेत्रमा बसोबास गर्ने जातिहरू प्रतिनिधि चाहिँ थाहा पाउने, जस्तै अब तपाईँले लेख्ने जातलाई व्याख्या गर्न पनि पाइन्छ। जस्तै राउटे, सुरेल, यिनी सुनार, हरू जाति, यिनी मगर, राई, लिम्बूहरू
पनि भेग मधेसी सबै पढ्नुपर्छ सर।
पढ्नुपर्छ, त्यही भएर राख्ने हो।
सर त्यसमा सबै राख्नुभएको हो कि मेन मेन राख्नुभएको हो?
यी सबै राखेको छु जाति त मैले।
सर लेप्चा जाति त कहाँ बस्छ सर? उसमा बस्नु इलाममा बस्ने होइन सर?
इलाम हो।
इलाम त झन् तराई पहाडमा पर्छ नि होइन सर? इलाम।
तराई पहाड दुईटा कसरी जोड हुन्छ? पहाडै हुन्छ नि त।
होइन पहाड, त्यो त हिमालीमा लेख्नु भएको छ तपाईँ, त्यो पहाडमा पर्छ नि।
लेप्चा इलामको माथिल्लो बेल्टमा बस्ने एकदम त्यो हो नि त, ठिकको पहाड त जिल्ला हो, भेग मात्रै छुट्टाएको छ यो। त्यही भएर मैले धेरै जाँचको ठ्याक्कै जिकेमा त यो त्यति मेल खान्न, लेख्नेमा आउँछ कि भनेर यो हिमाली भेगमा बसोबास गर्ने डोल्पो मुगा लेप्चा भनेको इलामको माथिल्लो भेगमा, त्यसमा पनि जहाँ चिसो ठाउँ हुन्छ नि त्यो चिसो ठाउँमा बसोबास
हामी कहाँ पढ्यौँ?
हामी पहाड हो कि?
गर्ने जाति हुन् भन्ने सेन्समा हो यो।
छेत्री कहाँ छ त यता?
हिमाल भने कहाँ हो? हिमाल भने माथि माथि हो, पहाड कहाँ छ तल?
छैन।
हो नि, यहाँ म्युट गर्न खोजेको, पछि डायरी टिप्नुहोस्, डायरीमा पछि गर्न लाग्ने कि यो सन्धिको खै म्यानेजमेन्ट मलाई त अब अहिले झ्याउ लाग्न थाल्यो। उहाँहरूलाई म्युट गरिदिनु भने मैले म्युट गर्न मिल्दैन नि त, एक्सेस छैन।
बुझेँ।
यो साथीहरूलाई कति धेरैले डिस्टर्ब भयो भन्नुभएको।
गुरुङ राई।
ओके, म अगाडि बढेँ। केही जात जातिको वासस्थानको कुरा गर्छु, यिनीहरूको विशेषता गर्छु। आदिवासी जनजाति सम्बन्धीको विशेषता तिनीहरूको जस्तै जाँचमा आउने यो हो। अब मेरा कुराले तपाईँले यो नोटमा चाहिँ यस्तो सिक्वेन्सली पाउनुहुन्छ कि जस्तै 10वटा जातिको अघि भने नि मेरा कुराले हाँसु कि बकु, तिनीहरूको इन्डिभिजुअल्ली नै के छ भन्दा सबैको व्याख्या छ। त्यसपछि सीमान्तकृतको 20वटाको व्याख्या छ। यो अन्त पाउनुहुन्न, यो खालको चाहिँ नोटहरू अरू सायदैले बनाएको किताबमा पनि रेगुलरली कसैले लेखेको छैन, मैले कहीँ भेटेको छैन। जातिको तलमाथि होला, लोपोन्मुख ट्याक्कै एकै ठाउँ सक्यो। जस्तै मेचे, मेचेको बारेमा के होला सर, कस्तो जाति भन्नु होला। मेचे भनेको झापामा बसोबास गर्ने, मुख्यतः झापा जिल्लामा बसोबास गर्छ। सिउडीको रुख, मदराई देवताको पूजा गर्ने होइन, हिन्दू धर्मप्रति आस्थावान, दसैँ तिहार फागु पूर्णिमा आदि मनाउने यो मेचे जातिको विशेषता।
हामी के हौँ? छेत्री?
जस्तै मेचे जातिको बारेमा लेख्नुहोस् भनेर 5 नम्बरमा आयो नि, मेचे जाति आदिवासी जनजाति मध्येको एउटा जाति हो।
छेत्री हौँ कि बाहुन हौँ? छेत्री भनेपछि जहाँ पनि बस्न सक्छ नि, तराई पहाड जहाँ पनि बस्नु।
आदिवासी जनजाति प्रतिष्ठान उत्थान प्रतिष्ठान ऐन 2058 अनुसार यो लोपोन्मुख समूहमा पर्छ।
यता बस्छ भन्नुहुन्छ।
यसको मुख्य वासस्थान झापा जिल्लामा रहेको छ र यसले सिउडीको रुखलाई पूजा गर्ने, मदराई देवता देवी मदराई भन्ने देवताको पूजा गर्ने, पूजालाई गर्ने अनि हिन्दू धर्मप्रति आस्थावान राख्ने, हिन्दू धर्मप्रति आस्थावान गर्ने, दसैँ तिहार फागु पूर्णिमा आदि मनाउने यो जातिको विशेषता रहेको छ भनेर यति लेखेपछि 7-8वटा बुँदा पुऱ्याएपछि लेख्ने पुग्छ। जाँचमा टिक लाउँदाखेरि यसको वासस्थान कहाँ छ भनेर ठ्याक्क सोधिहाल्यो भने पनि मिलाउनु पर्यो। राउटे जाति भनेको दैलेख, जाजरकोट, सुर्खेत, सल्यान, अछाम, दार्चुला होइन, यस्तो यिनी रापतिर नदी, महाकाली नदीको बिचको जङ्गल क्षेत्रमा बस्छन्। खास गरी जङ्गलमै बसोबास गर्ने हो यी राउटेहरू। पहिला पहिला खेती नगर्ने, पैसा छोएमा पाप लाग्छ भन्ने होइन, एक ठाउँमा 6 महिनाभन्दा बढी नबस्ने, कपडा पनि यिनीहरूले नलगाउने भनेको कपडा भनेको सिलाएर कपडा नलगाउने होइन। कसैको मृत्यु भयो, यिनीहरूभित्रको मृत्यु भयो भने आफ्नो सम्पत्तिसहित बाँदर मार्ने जालोमा राखेर गाड्ने र आगो लगाएर अर्थात् चाहिँ त्यो झुपडीबाट चाहिँ वासस्थानै परिवर्तन गर्ने त्यस्तो जाति हो। यिनीहरूले बोल्ने भाषालाई खाम्ची भनिन्छ। राउटेका मुख्य व्यक्तिलाई मानबहादुर भनिन्छ।
सर,
आउँदैन सर,
हजुर,
यिनीहरू खाना पकाएर खान्छन् कि कन्दमूलहरू त्यस्तो त्यस्तो मात्र खान्छन्?
पार्टनरको प्लुरल देखाउँदैन।
कन्दमूल खाने हुन्। पहिले मलाई सुन्नुभयो भने क्लियर पार्छु। पहिला पहिला यस्तो चरित्रका मान्छे हुन्, त्यसपछि अहिले विगत पछि समयअनुसार यिनीहरू पनि परिवर्तन हुँदै गए। अहिले पैसा छुने न मात्रै नभएर वन हेरालु जागिर समेत खाने र मजाले सोसलाइज भइसके यिनीहरू। यिनीहरू मिडियामा आउने, जागिर खाने त्यस्तो भइसके भनेपछि विगतको यिनीहरूको यस्तो चरित्रमा यिनीहरू फेरबदल आएर अहिले यस्तो छ भनेर लेख्नु पर्यो। नेक्स्ट,
अहिले नै जङ्गलमा बसिरहनु सर?
जङ्गलैमा बस्ने हो, जङ्गलको आसपासमा झुपडीहरू बनाएर घरहरू बनाएर अलिकति समाजतिर प्रवेश गर्न लागेका यिनीहरू।
जागिर गर्न थाल्यो भन्नुभयो होइन सरले अझ?
कुसुन्डा पनि लगभग लगभग अलिकति त्यस्तै मिल्ने जाति हो। सल्यान, प्युठान, दाङ, दैलेख, सुर्खेततिरै बस्छन्।
भनौँ कि त।
जङ्गलमा बस्ने हो, कहिले अलिकति गाउँ बस्ने अनि बस्ने। यिनीहरू भनेको लगभग लगभग त्यही राउटेसँग मिल्दोजुल्दो हुन्छ।
कन्दमूल, जङ्गली गिठा भ्याकुर जस्ता खाने, गाई भैँसीको दुध नछुने, आफ्नो यिनीहरूले आफूलाई चाहिँ खास गरी कुशका वंशज भन्छन्। कुसुन्डा कुशका वंशज, सीताका दुईटा छोरामध्ये लव र कुशमध्ये लवका वंशज, आफूलाई चेपाङले लवका वंशज भन्ने, कुशका वंशज भन्ने कुसुन्डाले गर्छन्। यसरी उनीहरूले आफूलाई त्यो दाबी गर्छन्, हामी कुशका वंशज हौँ भनेर भन्छन्। तपाईँहरूले अब यो नोट पढ्नुहुन्छ, अब मैले सरसर्ती भन्छु। राजी भनेको दाङ सुर्खेतमा बस्छन्, मुख्य वासस्थान दाङमा हो, सुर्खेतसम्म फैलिएका छन् अलिअलि। कुलदेवतालाई देवता, देवतीलाई देवती भन्ने छुट्टै भाषा भएको जाति हो।
सबै खोज्छ फुडहरू।
थोरै थोरै जिस्ट कुरा चाहिँ थाहा पाएपछि अरू चाहिँ तपाईँले लेख्नीमा जाँचमा आयो भने सर यतिले पुग्दैन भन्ने लाग्ला। त्यो लेख्ने जाँचको मैले टेक्निक पनि सिकाउँछु। यहाँहरूले अब यसको आफ्नै मौलिक भाषा छ, आफ्नो आदिवासी जनजातिमा पर्छ, यसमा पर्छ, त्यो माथि रिपिट गरिरहन परेन नि। लोपोन्मुख समूहमा पर्छ, यस ऐन अन्तर्गत गर्दा गर्दा यिनी कुराहरू लेख्दा तिन चारवटा लाइन बन्छन्। तिन चारवटा लाइन अलिकति सबैमा मिल्ने खालका हुन्छन् र दुई तिनवटा तिन चारवटा लाइन अलिकति यसका फरक, दाङ अथवा मुख्य बसोबास दाङमा रहेको र सुर्खेतसम्म फैलिएर बस्ने, यसलाई राजी अथवा राजी भनेर चिनिने, कुलदेवतालाई र यिनीहरू पूजा गर्छन्, यिनीहरू देउती भनेर भन्छन्, यिनीहरूका आफ्नै भाषा रहेको छ भनेर यसरी लेख्दाखेरि मजाले पुग्छ। अब लेप्चा भनेको मुख्य भाषा जस्तै इलाम नै हो। कञ्चनजङ्घा हिमाललाई चाहिँ मुख्य देवता मान्छन् र यिनीहरूले मान्छे मरिसकेपछि पनि कञ्चनजङ्घातर्फ फर्काएर शिर फर्काएर गाड्नुपर्छ भन्ने यिनीहरूको चलन रहेको छ।
सर, यिनीहरूले कुन धर्म मान्छन्?
लेप्चाले
सबैले तिनीहरू सबैको फरक फरक होला नि।
आफ्नो धर्म मान्छन्। अब कसैले चाहिँ हिन्दू धर्मसँग रिलेटेड मान्छन्, देवी देवता आफ्नै सिर्जना गरेका हुन्छन्, आफ्नै मान्छन्, तर आफ्नै भाषा भएको हुन्छ, छुट्टै भाषाको नाम के हो, भाषा के हो भन्ने कुरा सबैको खुलेको हुँदैन कि यिनीहरूको त। जस्तो राउटे भन्दा यसरी अहिले पब्लिकले आउन थालेको बल्ल हो, त्यही भएर यिनीहरू लोपमा परे, अलि सुविधा वञ्चित भए, एक्सेसमा आएनन्, बाहिर थाहै पाइएन, यिनीहरूको संस्कृति रक्षा गर्नुपर्छ के हो भन्ने खोज तलासको लागि अहिले यसरी पहिचान गर्न थालिएको हो। म हो है रिमम ओके। त्यही भएर अब जे जति इन्फर्मेसन, यो इन्फर्मेसन पनि धेरै जति मैले राखेको छु त्यही पनि पर्याप्त इन्फर्मेसन हो यहाँ भएको, सबै पाइँदैन। तपाईँहरूलाई कसैलाई थाहा छ, जस्तै छिमेकमा आफ्नो गाउँघरतिर यो जाति छ भन्ने लाग्यो, त्यसको बारेमा अलिक थप थाहा छ भने तपाईँले थप्न पनि सक्नुहुन्छ, नत्र भने यसलाई चाहिँ यति चाहिँ तपाईँले अब घोकेर हुन्छ कि थाहा पाएर हुन्छ थाहा पाउनु पर्यो। सुरेल दोलखा, बनकरिया मकवानपुर होइन, यसरी यसरी बसोबास गर्छन्। अब तपाईँहरूलाई जस्तै मुख्य चाहिँ वासस्थान थाहा पाउनु पर्यो, टिक लाउने पर्सपेक्टिभबाट थाहा पाउनु पर्यो। र जस्तै तपाईँलाई मैले गीतबाट भन्ने होला, एउटा गीत भन्ने हो भने तपाईँले तलको बुझ्न सजिलो हुन्छ। गोदाम तल बरामो खस्ने, काशी मलमा फेरिँदै हो बस्ने, डोल्पो डोल्पाको माया क्या राम्री रहेछ रोल्पाको भन्ने छ। जिरेल सुरेल थामीदाई दोलखा, छितारी हुन् उदयपुरतिरका, राजी दाङैमा माया नजाऊ है दराई तनहुमा। ताजपुरिया गनगाई र सतार, झापा मोरङ पुग्न भो हतार, धिमाल राजवंशी सङ्खुवा सभाका याख्या लोमिजी। ताजपुरिया, गनगाई, सतार, धिमाल, राजवंशी यति जाति चाहिँ झापा मोरङमा बस्ने जाति हुन्। जस्तै तपाईँलाई धिमाल जाति कहाँ बस्छ भनेर फ्याट्ट सोध्यो भने झापा मोरङ, तर मैले एकीकृत गरेर राखेको छु। अनि तोप्के गोला बालुङ र थुदाम, ताप्लेजुङमा गर्दछन् घुमघाम, हायु काशीराम काभ्रेका पहरी जान्छन् हिन्दू धाम। बाह्र तिन छैरोतन गाउँली, बाह्र तिन छैरोतन गाउँली, ताङबे जित रैछन्नी मार्फाली, मुस्ताङ घुम्न जाउँ कान्छी थकाली, चोखो माया लाउँ। यसरी भन्दाखेरि 12 गाउँले, 3 गाउँले, छैरोतन, मार्फाली, ताङबे, थकाली यति सबै जाति चाहिँ मुस्ताङ जिल्लामा बसोबास गर्दछन्।
ए, तपाईँले माया त लेख्नु भएन त सर भन्नु नि।
पहरी जाति काभ्रे पलाञ्चोकमा बस्छ। हायु भनेको काभ्रे, सिन्धुपाल्चोक, रामेछाप, काभ्रे सिन्धुलीतिर हो, सिन्धुपाल्चोक भन्दा सिन्धुली नै हो यो। सिन्धुपाल्चोकतिर पनि फैलिया होला नि सिन्धुली, काभ्रे, सिन्धुली, रामेछाप, मकवानपुर होइन। याख्या लोमी भनेको याख्या र लोमी चाहिँ सङ्खुवा सभामा, तोप्के गोला, बालुङ, थुदाम यति जाति चाहिँ ताप्लेजुङमा बसोबास। छुट्टा छुट्टै जातिलाई मैले एक ठाउँ ल्याएर यो जिल्लामा पर्नेलाई एक ठाउँ, अर्को जिल्लामा पर्नेलाई एक ठाउँ, त्यसरी यो गीतको माध्यमबाट बनाएँ।
सर
हजुर
सर, यो डोल्पा कुन अर्को उ होला नि?
हजुर, डोल्पो डोल्पाको मिलेन भनेको डोल्पो जाति छ नि त, गिद्धलाई काटेर खुवाउने, यसको विशेषता म युनिक छ, मान्छे मरेपछि लासलाई काटेर खुवाउने छ डोल्पो डोल्पाको।
हजुर हजुर हजुर।
अनि यसको निम्बा भन्ने जाति पनि डोल्पामा बस्छ।
सर, यो गीत एभाइलेबल हुँदैन हाम्रो लागि? एकचोटि सुनेर यादै हुँदैन त।
गोदाम तल बरामो खस्ने, काशी मलमा फेरि दाइ हो बस्ने, निम्बा डोल्पाको माया क्या राम्री रहेछौ रोल्पाको, जिरल सुरेल थामी दाइ दोलखा छितारी हुन् उदयपुरतिरका, राजी दाङैमा माया नजाऊ है दराई तनौमा, ताजपुरिया गनगाई र सतार झापा मोरङ पुग्न भो हतार, धिमाल राजवंशी शङ्ख सभाका याख्या लोमीजी, तोप्के गोला बालुङ र थुदाम ताप्लेजुङमा गर्दछन् घुमघाम, आयो काशीराम काभ्रे पहरी जान्छन् हिन्दू धाम, 12 3 छैरोतन गाउँली ताङबे जित रहेछन् नि मार्फाली, मुस्ताङ घुम्न जाउँ कान्छी थकाली चोखो माया लाउँ। कति जाति गाए, लगभग सबै जाति धेरै यहाँ समेटिसके।
सर, माफ गर्नु,
आयो, तर हामीलाई चाहिँ थाहा भयो, हामीलाई भयो।
ल मैले लेखिदिएकै छु, अब सबै यस्तो गीत घोक्न पर्छ भन्ने छैन तपाईँहरूलाई, यो यसका कुरा
यो गीत सुन्दा राम्रो। मलाई घोक्न मन लाग्यो सर, मलाई गीत लेखेर पठाइदिनु न।
ल पछि पछि गर्नु होला।
सर मलाई फेरि भनिदिनु न।
यो सुनेर यो रेकर्डेड भिडियो पाइन्छ, छाड्दैन, रेकर्डेड भिडियो सुन्नु होला ल, तपाईँलाई एक्सेस छ ल।
गीत त मजाले सुन्नु मन लाग्यो।
अनि हल्ला गर्नुहुन्छ यस्ता सुन्नै पाउनुहुन्न, तपाईँहरूले गर्दा नै क्लासलाई डिस्टर्ब हुने त हो नि। पहिला त्यही भएर मैले पटक पटक भन्छु टिपेर राख्नुहोस्, नोट गर्नुहोस्, त्यसपछि मलाई सोध्नुहोस्, तपाईँले सोध्न नपाउनुहोस् भनेकै छैन नि। ल अघि बढ्छु। यसरी भनेर खोजेको निश्चय गरेर बढी सोध्ने। हिजो सञ्चय कोषमा के सोध्यो भन्दा सुरेल जातिको वासस्थान कहाँ हो भनेर हिजोको इक्जाममा सोधिसकेको छ। भनेको यो अब यो गीत सुन्नेले कसैले बिगार्ला र? यो पहिला मेरो क्लासमा पढेकाले कसैले बिगार्नु भएको छैन। जस्तै सुरेल सुरेल जिरेल सुरेल थामी दाई दोलखा भन्ने भयो भने यिनी चाहिँ सुरेल चाहिँ दोलखा हो, सरले गीत गाएको थियो।
त्यो त इम्पोर्टेन्ट छ नि त।
तपाईँले यत्तिको सुनेपछि ठ्याक्कै यादै गीत नभए पनि मिलाउनुहुन्छ कि टिक्लाउनेमा।
चिसो भएको नि आइसैन।
यो नोट पाइहाल्नुहुन्छ, फेरि नोट
सर सर, यो एउटा जाति दिन्छ अनि एउटै जिल्लाको नाम त लेख्ने होला नि, होइन?
हो। यहाँ जस्तै जिरेल पनि दोलखामा बस्छ, सुरेल पनि दोलखामा बस्छ, थामी पनि दोलखामा बस्छ नि। एउटा जाति जस्तै हिजो जाँचैमा हेर्नुहोस्, त्यो क्वेसन हेर्नुहोस्, सुरेल जातिको मुख्य वासस्थान कुन कहाँ हो भनेको छ, अप्सन दिएको छ दोलखा, रामेछाप, सिन्धुपाल्चोक, यस्तै यस्तै अन्य अङ्गडङ दिएको छ होइन। तपाईँले त यो सुनेका त अब जस्तै थामी सोधे पनि यसको उत्तर दोलखै भयो, त्यति त कमन सेन्स लाउनु पर्यो नि साथी। ओके, अब यसरी सबैको मैले इन्डिभिजुअल व्याख्यात्मक ढङ्गले नै राखेको छु। यहाँ सुनुवार रामेछाप जस्तै यो भयो, तामाङको यी देशभरि फैलिएर बसेका छन्, तामसालिङ भन्छ यिनीहरू बस्ने ठाउँ होला। मृत्यु संस्कारमा
मेरो 126 जना।
घेवा गर्दा 108 बत्ती बाल्ने चलन छ यो तामाङको।
ए हुन त आज ऊ हो नि त, सबैको जिके।
तामाङ जातिमा यी ताजपुरिया भनेका झापा मोरङ बस्छन्, बालुङ भनेका यी ताप्लेजुङ अघि आइसक्यो, ओलाङ चुङ्गलामा बसोबास गर्छन्, शेर्पा जस्तै वेशभूषा भएको छ यिनीहरूको। थप विशेषता चाहिँ मैले यसरी इन्डिभिजुअल राखिदिएको छु यहाँ। कुमाल भनेको त लगभग लगभग देशैभरि बस्छन्, धादिङ दोलखा पर्वततिर बढी मुख्य वासस्थान हो। विवाहमा सम्झै सम्झी लड्ने जाति हो। विवाहमा सम्धि सम्धि बिच लडाइँ गर्ने जाति कुन हो भन्यो भने कुमाल भन्नु पर्यो है। अब यो वासस्थान तपाईँहरूले पढ्ने हो कि घरमा आफूले पनि पढ्ने हो। अझै एउटा विशेषता तपाईँलाई यहाँ भनिदिएपछि तपाईँहरूलाई अझै कुन जातिको के विशेषता भन्ने पनि यो चार्टमा आउने कुरा म यहाँ आउँछ। त्यो चाहिँ तपाईँहरूले साह्रै भन्नुभयो, गीतको गीतै राख्दैछु। यहाँ 59वटा जातिको यसरी राखेँ, बुझ्नुभयो है, सबै 59वटै जातिको व्याख्यात्मक ढङ्गले राखेको छ।
अब यहाँ केही जातिका विशेषता भनेर यो जातिको विशेषता हेऱ्यौँ भने के गर्छ भन्दा ठ्याक्क सबैलाई समेट्छ माथिका।
159 जातिहरू, 145 जाति होइन
जस्तै यो त पढ्न सक्नुहुन्छ नि, एकजनाले कसलाई मलाई भाका आउँछ ल भाका हालेर गाउँछु भनेर गाउनु त ल हेरेर सुनौँ, त्यति नै मैले मौका दिएँ। कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने गीतै यो जस्ताको तस्तै, या गीतको अर्थ
छोरीलाई छोरी दिने चेपाङको छ बानी, जन्म सकिँदै नेवार हुन्छन् ती बेवासी नानी। मानिस मर्दा डोल्पो जाति।
या अर्थ भएन भएन भएन, त्यस्तो पहिले सबैले बुझ्नुहुन्न, बुझाउन सक्नु। छोरीलाई चिउरी दिने जाति, जस्तै बिहा हुँदाखेरि विवाहमा छोरीलाई चिउरी दिने, चिउरीको बोट दाइजो दिने चलन कुन जातिमा छ भन्यो भने चेपाङमा छ भन्न खोजेको है। अनि जन्मिँदा बित्तिकै न्वारन हुने जाति कुन हो, कुन चलन, त्यो चलन कुन जातिमा छ भन्दा ब्यासी। त्यही भएर छोरीलाई चिउरी दिने चेपाङको छ बानी, जन्मिसक्दै न्वारन हुन्छ ती ब्यासीका नानी। मानिस मर्दा डोल्पो जाति गिद्ध बोलाउने, मनाङेले तारो हान्ने खेला खेलाउने। अघि उदाहरण भनेको थिएँ नि, डोल्पो जातिले मानिस मरिसकेपछि त्यो लासलाई काटेर गिद्धलाई खुवाउने प्रचलन हुन्छ त्यो डोल्पो जातिमा। त्यही भएर डोल्पोले मानिस मर्दा डोल्पो जाति गिद्ध बोलाउने, मनाङ्गेले तारो हान्ने खेल खेलाउने भनेको तारो हान्ने खेल कुन जातिसँग सम्बन्धित छ भन्दा मनाङ्गे
सर? अहिले नै लागु नै छ र?
छ यो जातिको प्रचलन।
यो नेपाल सरकारले केही भन्दैन यो?
डोल्पो मान्छे मरेपछि कम यस्तो छ नि तपाईँको नेपालमा कस्तो कानुन छ भनेर भन्नुहुन्छ भने सोधिहाल्नु भएको छ। कुनै मामा चेला फुपू चेलीहरू बिहे गर्दा पनि उसलाई चाहिँ स्वीकार्य दिएको छ कानुनले, कुरो बुझ्नुभयो नै। कुनै बाहुन छेत्रीले त्यो मामा चेला फुपू चेलामा गऱ्यो भने जबरजस्ती करणी अथवा करणीको मुद्दामा ऊ जेल बस्नुपर्छ। त्यही भएर यदि कुनै परम्पराले मान्दै आएको संस्कार रीतिथिति छ भने त्यसलाई चाहिँ कानुनले पनि त्यसलाई बन्देज गर्न सक्दैन। मान्छे मरिसकेपछि त्यसलाई एउटा केही टुक्रा खुवाउन पर्ने चलन छ भने यसो के त्यसले वातावरणमा प्रदूषण गर्छ, त्यसका हानिका होला भने जनचेतना फैलाउने, त्यस्तालाई रोकथाम गर्ने नै हो नि। छाउपडी प्रथा अहिले पनि कायमै छ, मान्छे रजस्वला आउँदा छाउपडी छाउगोठमा बस्नुपर्ने। त्यही भएर यो धेरै तर्क भन्दा पनि यति चाहिँ बुझाएँ है मैले, यति चाहिँ भन्ने तपाईँहरूको जिज्ञासालाई। अहिले पनि त्यो चलन त्यो डोल्पा जिल्लाको माथिल्लो उसमा भेगमा छ। बुझ्नुहुन्छ यो मानिस मर्दा डोल्पो भने दसैँ नाच कुन जातिमा प्रचलन छ भन्दा सतार जातिमा छ। सिरिजात धिमालको प्रमुख चाड, धिमालको प्रमुख चाडलाई सिरिजात भन्छ। भुएर दारे मस्ट, अब यो बुझ्नुहुन्छ, मैले एकपल्ट गीतबाटै वाचन गर्छु, नबुझिने खालको छैन। छोरीलाई चिउरी दिने चेपाङको छ बानी, जन्मिसक्दै न्वारन हुन्छ ती ब्यासीका नानी। मानिस मर्दा डोल्पो जाति गिद्ध बोलाउने, मनाङेले तारो हान्ने खेला खेलाउने। दसैँ नाच सतारको एउटा नाच छरे, सिरिजात धिमालको प्रमुख चाड अरे। भुयारदारे मष्ट पूजा झागडको काम, यदुवंशी पनि भन्छन् यादवको नाम। मेचे महिलाको भेष डोखना हो नाम, सतारको मुख्य मानिस माझी हडाम। सिउँडी रुख पूजा गर्छन् मेचे जातिहरू, सिउँडी रुख पूजा गर्छन् मेचे जातिहरू, काठको जुत्तालाई पोलो भन्ने गर्छन् थारू।
काठको जुत्तालाई पोलो भन्छ।
बिहे गर्दा कुमालका सम्धि लड्छन् हेर, चेपाङले बिहे गर्ने टाउको ठोक्क्याएर। रामेछापका थामी बिहे मात्र मङ्सिरमा, बाह्र गाउँले केटी भगाई माग्ने गर्छन् क्षमा।
बस्यो नि त
लिम्बूहरूको इष्टदेवी इमासँग हो नि, मेचेहरूको अर्को नाम हो नि बोडो पनि।
तल देखिएन।
यो होइन कि
यार्तुङ्ग हो मुख्य पर्व बाह्र गाउँले जीको, मरेपछि बिहे गर्ने चलन थामीको। हुक्काहुक्की राजवंशीले मनाउने पर्व, पाल्दोक पर्व मनाउँदै जिरेल गर्छन् गर्व। पाल्दैन भन्ने कपडाले शेर्पेनीको लाज, मान्जन हुन प्रमुख मानिस दनुवार समाज।
त्यो हप्पिटी ब्याज त के हान्नु पर्यो त?
दुलहीको भोजमा भ्याकुर डोल्पोलाई प्यारो राई जातिको।
यो रे हप्पी जान्छ दे त्यो धेक्यो।
विमल साईजी तपाईँको अलि धेरै डिस्टर्ब आयो है। दुलहीको भोजमा भ्याकुर डोल्पोलाई प्यारो, राई जातिको बिना यो त बजाउनै गाह्रो।
कसले खोलिदिएछ?
तपाईँको भिडियोले पनि डिस्टर्ब गरेर हुन्छ, त्यो आफू अलि मर्यादितै भएर रहनुपर्छ कि यो अनलाइन क्लासमा, कि भए म्युट गरे पनि हुन्छ।
उहाँको भिडियो आइरहन्छ।
बुझ्नुभयो? यहाँ जस्तै मैले गीतको अर्थ त बुझ्नुहुन्छ नि, हुक्का हुक्की राजवंशीले मनाउने पर्व पाल्दोक पर्व कुन जातिसँग?
ए
जिरेलसँग। पाल्दैन भन्ने कपडाले शेर्पेनीको लाज भनौँ नि, भनेको शेर्पा महिलाले लाउने कपडालाई के भनिन्छ भन्दा पाल्दैन भनिन्छ। अनि दनुवार समाजको प्रमुख मानिसलाई मानजन भनिन्छ।
यति अलि अझ अनुहार हेरेर
आउँदैन भिडियो हेरेर
अनि डोल्पो जातिको बिहेमा दुलैको भोजमा भ्याकुर खुवाउने चलन भएको कुन जाति हो भन्दा डोल्पो भन्न पर्यो। राई जातिले बजाउने बाजालाई के भनिन्छ भन्दा बिनायो भनिन्छ है।
त्यही गएर आउँदा
यस्ता कुरा छन्।
सर यसबाट क्वेसन कसरी आउँछ सर?
राई जातिले बजाउने बाजा के हो भनेर सोध्छ,
ए।
के रहेछ भन्नु त?
बिनायो।
सर यो दुलहीको भोजमा भ्याकुर भन्नुभयो नि, डोल्पोलाई प्यारो मतलब के भयो सर?
हो,
डोल्पो भने के हो?
त्यही भएर तपाईँको एक त साथी प्रभाकरजी तपाईँको धेरै नेट डिस्टर्ब हुन्छ, मैले स्पष्ट खुलाएर त्यही भर्खरै उदाहरण दिएँ थिएँ, त नेट कटेर होला यस्तो भएको, तपाईँको पनि समस्या होइन, पछि रेकर्डेड भिडियो पनि पाउनुहुन्छ।
डोल्पो जाति।
मैले यसलाई के भने भन्दा जस्तै दुलैको भोजमा भ्याकुर भनेको यसलाई के क्वेसन सोध्छ भन्दा दुलैको भोजमा भ्याकुर खुवाउने प्रचलन कुन जातिमा छ भनेर सोध्छ कि डोल्पो जातिमा दुलैको भोजमा भ्याकुरलाई चाहिँ अनिवार्य छ। त्यसै गरी
भ्याकुर भने के हो र सर?
गिठा भन्ने थाहा छ तपाईँलाई? गिठा, तरुल, भ्याकुर भन्ने त्यो माटो मुनि फल्ने एउटा फल हो।
ए ए ए
अब यो माघमा खाने प्रचलन हुन्छ नि, त्यही हो है।
सर यसमा राई पनि जाति दिएछ सर।
राईले पनि खुवाउँछ, के भन्नुभयो?
सर यो भ्याकुर भनेको चरा हो, काँडे भ्याकुर भन्ने हो कि अरू के हो?
मैले भर्खरै भने त तपाईँले के सुन्नुहुन्छ? मैले फल हो भने गिठा, पिँडालु, तरुल जस्तो बाटा मुनि फल्ने फल हो भनिसकेँ।
काँडे भ्याकुर।
भर्खरै जनावरतिर जानुहुन्छ, त्यही भएर म्युट गर्नु नै जरुरी छ कि यहाँ। यो पढ्ने साथीहरूलाई धेरै डिस्टर्ब हुन्छ कि साथी।
तपाईँ भन्नुभयो त त्यो डोल्पो।
उतैबाट म्युट गर्नु न सर, अप्सन।
भयो सर, डिस्टर्ब भयो यो क्वेसन धेरै डिस्टर्ब हो सर।
सर राई जाति बिनायो त्यो के हो सर?
राई जातिले बजाउने बाजालाई के भनिन्छ भनौँ भने बिनायो भनिन्छ। बिनायो बाजा कुन जातिसँग प्रचलित छ, सम्बन्धित छ भन्यो भने राई जातिसँग। जस्तै सिउडी, अझै एकचोटि बुझाइदिन्छु ल, ध्यान दिएर सुन्नु है, अब ठ्याक्कै नबोल्नु, सुन्नु त। जस्तै छोरीलाई चिउरीको बोट दाइजो दिने चलन कुन जातिमा छ? चेपाङमा। जन्मिँदा बित्तिकै न्वारन हुने जाति कुन हो? ब्यासी। मानिस मर्दा गिद्धलाई काटेर खुवाउने चलन भएको जाति डोल्पो हो। तारो हान्ने खेल कुन जातिसँग सम्बन्धित छ भन्दा मनाङ्गे जातिसँग। दसैँ नाच कुन जातिसँग सम्बन्धित छ? सतार जातिसँग। धिमालको प्रमुख चाडलाई के भनिन्छ? सिरिजात कुन जातिको चाड हो? धिमालको। भुयार दारे मष्टको पूजा गर्ने जाति झाँगड हो, हैन? मेचे महिलाले लाउने कपडा भेषलाई के भनिन्छ? वेशभूषालाई डोखना भनेर भनिन्छ। सतारको मुख्य मान्छेलाई के भनिन्छ? माझी हडाम भनिन्छ। सिउडीको रुख पूजा गर्ने जाति कुन हो? मेचे। काठको जुत्तालाई पोलो भन्ने कसले भन्छन्? थारू जातिले काठको जुत्तालाई के भन्छ भन्दा पोलो भन्छ। बिहे गर्दा सम्धि सम्धि बीच लडाइँ गर्नुपर्ने चलन भएको जाति
चेपाङले
कुमाल हो।
बिहे।
बिहे गर्दा टाउको ठोक्क्याएर बिहे गर्ने चलन भएको जाति चेपाङ हो। बिहे गर्दा मङ्सिरमा मात्र बिहे गर्ने जाति कुन हो भन्दा रामेछापमा बस्ने थामी। अन्य जिल्लामा बस्ने थामी जातिले होइन, थामी अन्य जिल्लामा पनि छन्, तर रामेछापका थामीहरूले चाहिँ मङ्सिरमा मात्र बिहे गर्छन्। अनि बाह्र गाउँलेले केटी भगाएर क्षमा माग्ने चलन चाहिँ बाह्र गाउँले जातिमा छ। केटी भगाउने, त्यसपछि बाबाआमासित आफन्तसँग क्षमा माग्ने र छोराको बिहामा दुलाको बाउ जन्त नजाने पनि बाह्र गाउँले। अर्को कुरो, कान्छो भाइले दाजुभाइसँग दाजुसँग नछुट्टेमा मात्र अंशको क्लेम गर्न पाउँछ यही बाह्र गाउँले। ती सबैका मैले व्याख्या पनि गरिदिइसकेको छु कि माथि छ, त्यो त तपाईँहरूले एकचोटि पढ्नै पर्छ। यो जात जाति अलि भेग विषय हो, त्यही भएर अलि हल्का रूपमा भएर भएन।
ल साथीहरू धेरै च्याट नगर्नु, थाहा छ सबै साथीहरू एउटै हुँदैन, ठिकै छ, धेरै नलेखेर कमेन्ट नगर्नु अहिले, तपाईँहरूको ध्यान यता दिनु। लिम्बूहरूको इष्टदेवी इमासँग हो नि भनौँ नि, लिम्बूहरूको इष्टदेवीलाई के भनिन्छ भन्दा इमासँग भनेर भनिन्छ। मेचे बोडो भनेर कुन जातिलाई चिनिन्छ भनौँ नि, मेचे, मेचेहरूको अर्को नाम हो नि बोडो पनि भनेर भने। बाह्र गाउँलेको मुख्य पर्व यार्तुङ, यार्तुङ पर्व कुन जातिको भन्दा बाह्र गाउँलेको हो होइन। मरेपछि बिहे गर्ने भनेर मरेपछि एउटा बिहे संस्कार गर्नुपर्छ थामीमा, अनि मरेपछि आफन्तको उसमा नाममा चौतारी बनाउने चलन पनि यही थामी जातिमा छ। यो राजवंशीले हुक्काहुक्की पर्व मनाउँछ। पाल्दोक पर्व भनेको जिरेलले मनाउँछ। अनि शेर्पा महिलाले लाउने कपडालाई के भनिन्छ भन्दा पाल्देन भन्ने कपडाले शेर्पेनीको लाज ढाक्छ भन्ने अर्थ हो, पाल्देन भनिन्छ। दनुवारमा चाहिँ प्रमुख हुन्छ मानिस मान्जन। अनि दुलैको भोजमा भ्याकुर भनेको डोल्पो जातिको बिहेमा दुलैको भोजमा भ्याकुर खुवाउने प्रचलन हुन्छ, भ्याकुर अनिवार्य हुन्छ। अनि गएर राई जातिको बिनायो त बजाउने गाह्रो भनेको बिनायो चाहिँ राई जातिको जाति हो। ठिक छ, यति सजिलो बनाइदिन खोजो, यत्रा गीतहरू यो दुःख गर्यो तपाईँहरूलाई सजिलो होला भनेर झन् गाह्रो गाह्रो मान्दै जानुभएको छ। अब यहाँ विभिन्न खाले नाचहरू छन्, हेर्नुहोस् यहाँ सयौँ नाच छन्, मैले सयौँ नाच राखिदिएको छु, तर केही प्रमुख जात नाचलाई यहाँ अझ गीतै बनाएको छु फेरि। अब जात जातिका विशेषताहरू तपाईँले यो एकपटक नोट पनि पढ्नु होला, कुन जाति कहाँ बस्छ। मैले धेरै आइसकेँ, त्यो त्यत्रो गीतबाट पनि धेरै जसो विशेषता आइसके, केही छुट्न पनि सक्छन्। एकपल्ट सर इन्जोय गरेर एक दिन पलेटी मारेर बिदाको दिन सबै यो नोट मजाले पढ्ने हो भने तपाईँको यो जात जाति कहाँबाट पो सोध्ला भन्ने हुन्छ, यहाँभन्दा बाहिर त्यति सोध्दैन पनि। अब यो केही जातिका जस्तै हेर्नुहोस् है,
भनौँ। क्षेत्री बाहुन कहाँ पर्छ सर?
भेग विषय छ, गाह्रो मान्नु भएन। जातिका नाचहरू के भन्नुभयो विमलजी?
क्षेत्री बाहुन त आएन त, कुनमा पर्छ?
अब यहाँ झन् गाली गर्नु त भएन है, हामीले आदिवासी जनजाति भनेर 59 जाति पढायौँ, अब आदिवासी जनजाति त बाहुन छेत्री त कहाँबाट आउँछ त नि? नहसाउनु न विमलजी, नहसाउनु,
अगाडि बढौँ न सर त्यो।
ठिकै छ, मलाई पनि त रेस्ट चाहियो नि अलिअलि, पानी पिउँदैछु।
के अरे अन्य जनजाति अरे?
विभिन्न जात जातिका नाचहरू है, नाचलाई जस्तो मैले एकीकृत गरेको,
हँ?
क्षेत्री बाहुनमा पर्दो रहेछ।
यो एकदम अप्ठ्यारो होइन, सजिलो बनाएको। जस्तै फलानु नाच कुन जातिले नाच्ने, यो नाच कुन जातिले, तल यसरी छुट्टा छुट्टै राख्यो भने यसरी पढ्दा अप्ठ्यारो हुन्छ भनेर लगभग लगभग एक ठाउँ ल्याएको छु। यो थारू जातिमा बहुत धेरै नाच छन् है, धेरै जसो नाच छन्। केही मैले प्रतिनिधि चाहिँ खास खास महत्त्वपूर्ण लगभग लगभग तलका हेर्नु भएन, छुट्टो भने पनि यतिले मात्रै पनि तपाईँलाई कभर गर्छ है। यहाँ मैले यति भने नि, यतिले मात्रै पनि तपाईँको लगभग जाँचमा सोध्ने नाचहरू परिरहेका हुन्छन्।
महास्य भने कुन हो?
झाम्रे रोदी सोरठी र टप्पा नाचलाई मगर गुरुङ सँगै नाच्ने मिठा गीत गाई। झाम्रे र रोदी, जस्तै अब झाम्रे नाच कुन जातिसँग सम्बन्धित छ भनेर सोध्छ कि जाँचमा, गुरुङ मगर भन्नेमा टिक लाउनु पर्यो। एउटा मगर, एमा मगर देला, बीमा गुरुङ देला, सीमा ए र बी दुवै भन्ला, हो ए र बी दुवैमा लाउन पर्यो। यस्तोमा झाम्रे नाच आयो, रोदी नाच आयो, सोरठी नाच आयो र टप्पा नाच आयो भने मगर गुरुङ। यो कसले केर्नु भयो, यो कसले चलाइरहनु भयो? दिपकजीले है क्या हो? झाम्रे रोदी सोरठी र टप्पा नाचलाई मगर गुरुङसँगै नाच्ने मिठा गीत गाई। अनि मारुनी र कौरा नाच पाङदुरे दाई, मगरजी त एक्लै नाच्छन् आफ्ना गीत गाई। मारुनी नाच, कौरा नाच, पाङदुरे नाच भनौँ भने फेरि यो चाहिँ मगरले मात्रै नाच्ने नाच भयो। अनि तयमचा नाच, नामै कस्तो तयमचा भनेपछि सुन्दै नेवार नेवार जस्तो छ होइन।
तयमचा नाच अनि बसन्तलाई हेर, लाखे नाचमा रमाउँदैछन् दाई नेवार। लाखे नाच, बसन्त नाच, तयमचा नाच, यति नाच चाहिँ नेवार जातिले नाच्ने नाच हुन्। अनि त्यसै गरी बाह्रमासे झुमरा र लट्ठी नाचलाई कटेहर जटजटिन तरबार थारू दाई।
थारू।
बाह्रमासे नाच थारूले, झुमरा थारू, लट्ठी थारू, कटेहर थारू, जटजटिन थारू, तरबार थारू, यति सबै नाच चाहिँ थारूले नाच्ने भए। बाह्रमासे झुमरा र लट्ठी नाचलाई कटेहर जटजटिन तरबार थारू दाई भनेर सम्झिए हुन्छ।
धामी नाच अनि च्याब्रुङ नाच।
अनि धान नाच अनि च्याब्रुङ नाच नाच्छन् लिम्बू दाई। धान नाच र च्याब्रुङ नाच कसले नाच्छ भन्दा लिम्बूले नाच्ने नाच हो। लिम्बूले नाच्ने नाच धान नाच र च्याब्रुङ नाच हो भने कर्म धर्म झाँगडले हो भने चण्डी नाच राई। कर्म धर्म झाँगड, चण्डी नाच राई हो।
रन्डी नाच लाई।
धिनतामे ज्यापु हो है सेलो तामाङ भाइ। धिनतामे नाच ज्यापुले नाच्ने नाच हो भने सेलो नाच भनेर तामाङ सेलो भन्छन् नि, यहीँबाट भएको सेलोले सेलो नाच चाहिँ तामाङ।
नभन्ला।
अनि स्याब्रु नाच भोटे शेर्पा लोबा तामाङलाई। स्याब्रु नाच चाहिँ भोटेले पनि नाच्छ, शेर्पाले पनि नाच्छ, लोबाले पनि नाच्छ, तामाङले पनि नाच्छ। यो स्याब्रु नाच सबैले नाच्ने नाच हो। सेलो मात्रै आयो भने तामाङले नाच्ने हो, धिनतामे मात्रै आयो भने ज्यापुले नाच्ने। यति कुरा यति बुझ्नुभयो भने यहाँ झुक्किने केही छैन, तर अप्ठ्यारो त लाग्न सक्छ, किनकि यहाँहरूले धेरै सुन्नु भएकै छैन। झाम्रे रोधी सोरठी र टप्पा नाचलाई मगर गुरुङसँगै नाच्ने मिठा गीत गाई भनेर दुई चारचोटि गीत गाएपछि हिँड्दा डुल्दा यसो आज यो पढ्यो भन्ने गीत गाउने रमाइलो लिनु न, सुरुमै स्टेज नलिनु, रमाइलोको रूपमा लिएपछि सकिन्छ। अन्य विविध नाचहरू राख्दै अब ल साथीहरू, अब यिनी पुरोहितहरू अलिकति केही थोरै समेटेर भाषाभाषी अझै एउटा अर्को क्लासमा पढाउँला।
कृष्ण सर,
हजुर थके पनि लाग्यो,
सर हजुरले कुन कुन टपिक पढाउनुहुन्छ हामीलाई?
कृष्ण सर,
किन बोर लाग्यो दिवाकर सर? अब यो सर नआए हुन्थ्यो भन्ने भएर त होइन।
होइन, राम्रो लागेर हो।